दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृंखलामा मेरो विशेष अतिथि हुनुहुन्छ जीवन गिरी र अन्जु सिंह। स्वागत छ गोर्खा मिडियामा।
हजुर, धन्यवाद।
धन्यवाद मिलन सर।
परिचय मैले भन्दा पनि तपाईँले भनिदिएमा एकदमै राम्रो हुन्थ्यो हाम्रो दर्शकलाई।
म बडी बिल्डिङको धर्मश्री विजेता नेपालमा अनि स्ट्रेन्थ लिफ्टिङको वर्ल्ड एक्जिक्युटिभ मेम्बर, नेपालको फाउन्डर, नेपालको स्ट्रेन्थ लिफ्टिङको महासचिव र अन्तर्राष्ट्रिय जज।
मेरो नाम अन्जु सिंह। म चाहिँ उहाँसँग घुम्न आएको।
दुईजना कपाललाई एकदमै फेरि फेरि स्वागत छ।
धन्यवाद सर।
अनि बेलायत कहिले आउनुभयो तपाईँ?
बेलायत हामी अघिल्लो हप्ता आएको।
अघिल्लो हप्ता भन्नाले यहाँ विशेष के काममा आउनुभयो कि?
हजुर, यहाँ हाम्रो UK Nepal international body building league भएको थियो। त्यसमा हाम्रो गङ्गा गुरुङ सर लगायत सम्पूर्ण कमिटीले मलाई यसमा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेकोले म त्यसको लागि आएको थिएँ।
हजुर। कस्तो भयो त इभेन्ट, कस्तो भयो त?
गेम त एकदम ग्रान्ड सक्सेस भयो सर, एकदम राम्रो, कोही लफडा भएन। यसमा जज, अन्तर्राष्ट्रिय जजहरू हुनुहुन्थ्यो, ओलम्पियाको जजहरू हुनुहुन्थ्यो, बहुत राम्रो भयो।
एकदमै राम्रो भयो।
हजुर
त्यसपछि तपाईँ बेलायत बसाइमा चाहिँ कतै भिजिट पनि जानुभएको छ कि भएन?
हजुर, बेलायतमा अस्ति बजारमा घुम्यो, त्यसपछि हिजो भर्खर स्कटल्यान्ड घुमेर आयो। हाम्रो स्कटल्यान्ड हाम्रो अध्यक्षज्यूले पुरा भएभरै घुमाएर ल्याउनु भयो।
स्कटल्यान्ड नै घुम्नुभयो? हजुर। अनि तपाईँको लन्डन पनि घुमिसक्नु भयो होला?
लन्डन पनि घुमिसक्यौँ,
यो तपाईँको पहिलो पटक कि सेकेन्ड पटक?
यो सेकेन्ड पटक, दोस्रो पटक।
सेकेन्ड पटक होइन।
हजुर,
अब तपाईँ यहाँ पछि अब तपाईँको अरू युरोप भ्रमण पनि छ कि छैन?
यस यहाँ भ्याएपछि अब युरोप भ्रमण जाँदैछौँ हामीहरू। भोलि फ्रान्स जाँदैछौँ।
भोलि फ्रान्स जाँदै हुनुहुन्छ?
हजुर,
फ्रान्स अनि अरू जर्मनीतिर?
अरू फ्रान्स, जर्मनी अनि स्विजरल्यान्ड अनि नेदरल्यान्ड अनि बेल्जियम, उताबाट घुमेर हामीहरू निस्किन्छौँ। हजुर,
तपाईँको बेलायत बसाइ चाहिँ राम्रै भइरहेको छ
एकदम यादगार रह्यो यो पालि त, एकदम घरमै बसे जस्तो लाग्यो, म त बेला त जस्तो लाग्ने छैन।
एकदमै। अब अलिकति नेपालतिर तपाईँको जुन यो धर्मश्री र यो वेट लिफ्टिङ कि के भन्नु पऱ्यो, स्ट्रेट लिफ्टिङ र वेट लिफ्टिङ चाहिँ कुन सालमा गर्नुभएको, यो कहिलेदेखि तपाईँले सुरु गर्नुभएको?
हजुर, स्ट्रेन्थ लिफ्टिङ। म चाहिँ यो पहिला म कराते, सिधै कराते खेलाडी हो नेपालमा। त्यसपछि म बडी बिल्डिङमा लागेँ। बडी बिल्डिङमा लागेर मैले धेरैचोटि 2052 सालदेखि नै आफै बडी बिल्डिङ गेम पनि धेरैचोटि गराएँ मैले। यो मैले 2055 सालमा 1999मा धर्मश्री भनेको नेपालको ओलम्पिया जस्तो गेम माने, त्यो मैले जितेको ओभरअल। त्यसपछि म कामको सिलसिलामा विदेश पनि गयौँ हामीहरू, मेरो बच्चाहरू पनि बाहिर जन्मे, 15-16 वर्ष बाहिर बसियो जिममै। अनि आएपछि फेरि मेरो आफ्नै जिम छ र म पावर लिफ्टिङको पहिलाको एसियाको, पूर्व एसियाको उपाध्यक्ष पनि हो र अन्तर्राष्ट्रिय जज पनि पावर लिफ्टिङको। हाल चाहिँ म स्ट्रेन्थ लिफ्टिङको नेपालको संस्था फाउन्डर पनि हो र अन्तर्राष्ट्रिय एक्जिक्युटिभ मेम्बर र यसमा लागेको छु आजकल, नेपाल जनरल सेक्रेटरी,
अनि म्याडम त केहीमा छ कि केही छैन?
छैन, म केहीमा पनि उहाँलाई सहयोग मात्रै गर्ने त्यही।
उहाँलाई सहयोग दिने मात्रै होइन?
हजुर हजुर।
मेरो सहयोगी।
ए ओके। म्याडम केही भन्नुहुन्न?
छैन, एकदमै रमाइलो लाग्यो। युकेको घुमाइ रमाइलो भयो, कार्यक्रमहरू सक्सेस भयो। त्यही हो।
तपाईँको बेलायत भ्रमण पहिलोपटक होइन?
होइन, दोस्रो पटक हो।
ए तपाईँ दोस्रो पटक हो?
हजुर हजुर।
ए भनेपछि तपाईँलाई कस्तो लाग्यो पहिला र अहिलेमा के फरक देख्नु भएको छ?
पहिला हामी यस्तो घुम्नको लागि मात्रै आएका थियौँ, अहिले सानो सानो कार्यक्रम पनि थियो। अहिले चाहिँ धेरै कार्यक्रमहरू र नेपालीहरूसँगको धेरै भेटघाटले असाध्यै रमाइलो भयो।
अनि कार्यक्रम कस्तो लाग्यो अस्तिको तपाईँको बडी बिल्डिङको?
असाध्यै राम्रो, सक्सेसफुल भयो, रमाइलो लाग्यो, राम्रो लाग्यो।
हजुर।
हजुर।
नेपाल र युकेमा चाहिँ अलिकति फरक त हुन्छ, नेपालको जस्तो त एकदमै तामझाम त हुँदैन, तर भए पनि यहाँ हामीले प्रयास गरेको छौँ होइन र?
त्यस्तो त हुँदैन हो।
त्यसमा प्रयास राम्रै छ।
प्रयास राम्रो छ। हजुर हजुर हजुर
नेपालमा तपाईँ उहाँसँगै जिममा सहयोग गर्नुहुन्छ?
हजुर। जिममा हल्का सहयोग गर्छु, उहाँ नहुँदाखेरि केही सहयोगहरू गर्छु उहाँ।
हजुर। बेलायतवासीलाई केही सन्देश छ तपाईँको?
बेलायतवासीलाई यस्तै मिलेर बस्नु होला, सबै नेपालीपन सधैँ राम्ररी देखाइरहनु होला, त्यही हो।
जीवनजी, तपाईँको नेपालको तपाईँको करियरको बारेमा छोटो कुराकानी गरौँ। तपाईँ कति वर्षदेखि तपाईँले यो क्षेत्रमा लाग्नुभएको?
यो 3.5 दशक जति भयो सर।
3.5 दशक भयो।
भयो। हजुर
त्यसमा तपाईँले वर्ल्ड च्याम्पियन पनि भयो होइन, नेपालमा पनि थुप्रै पदकहरू जित्नु भएको छ होला नि होइन?
हजुर, मैले मिस्टर हिमालय पनि जितेँ, मिस्टर काठमाडौँ पनि जितेँ, मिस्टर नेपालमा पनि मेडल लिएर आएँ, मिस्टर लुम्बिनीमा पनि जितेँ, दक्षिण एसियालीमा पनि मेडल ल्याएँ, नेपालमा सबभन्दा पहिला अन्तर्राष्ट्रिय मेडल पनि लिएर आएँ बडी बिल्डिङमा। अरू त के के छ हेर्नुपर्छ, बिर्सिन्छु धेरै छ।
ए हजुर, एकदमै साह्रै राम्रो। अनि तपाईँ जज पनि हुनुहुन्छ नि होइन?
म स्ट्रेन्थ लिफ्टिङको र पावर लिफ्टिङको अन्तर्राष्ट्रिय जज हो।
अन्तर्राष्ट्रिय जजमा चाहिँ तपाईँ अन्तर्राष्ट्रिय जजमा पनि तपाईँ अतिथि भएर जानुभएको छ होइन?
गरेँ मैले, जज पनि गरेको छु बाहिर बसेर, भर्खर किर्गिस्तान, कजाकिस्तानमा पनि गरेर आएको।
गरेर आउनुभएको होइन?
हजुर,
अहिले तपाईँको जुन नेपालमा तपाईँको जुन भनौँ न जिममा चाहिँ कतिजना जति छ तपाईँको, जस्तै अब जिम युज गर्नेहरू?
आजकल त डक्टर पनि जिम गर्न आउनुहुन्छ स्वास्थ्य बन्नको लागि, निरोगी नआउनुको यो सिजन अनुसार हुन्छ नेपालमा, जाडोमा अलिक कम हुन्छन्, गरममा मान्छे धेरै हुन्छन्।
हजुर।
त्यो भन्न सकिन्छ, आजकल रेगुलर धेरै मान्छे आउनुहुन्छ।
जिमको व्यवसाय राम्रै छ?
चलेछ, राम्रो छ, नराम्रो पनि छैन, राम्रो ठिकै ठिक चलेछ।
हजुर। जिमको बारेमा पनि थोरै भनिदिनुहोस् न, के यो किन गरेको हो? जस्तै अब जिम भन्नाले मान्छेले एउटा बडी बनाउनु मात्रै जाने भन्छ नि त होइन, तर एउटा स्वास्थ्यको लागि पनि लाभदायक छ। अनि यो जिमको छोटो के अरे जिमको बारेमा भनिदिनुहोस् न।
पहिला पहिला जिम गरे भनेको गुन्डाले गर्ने भन्थे पहिला पहिला जमानामा होइन। अब बल्ल अहिले थाहा भयो कि जिम चाहिँ यो बडी बिल्डिङ ठुलै बडीमा नि शरीर बिल्डिङमा नि गठिलो पार्ने र ठुलै नबनाएर भए पनि एक्सर्साइज गर्नको लागि सुगर, बिपी जति पनि रोगहरू सबको समाधान हुन्छ, हड्डी पनि बलियो हुन्छ होइन, ढाडसाड मर्केको पनि स्ट्रेचिङ गरेर एक्सर्साइज हुन्छ। र आजकल जिम भन्दाखेरि स्टिम बाथ, सोना, कार्डियो सबै हुन्छ, पहिला पहिला हुँदैन थियो। र सबै चिजको समाधान नै एक्सर्साइज हो, त्यसैले सबैजना एक्सर्साइजमा आजकल आउनुहुन्छ।
जिम बाहेक अरू तपाईँले के गर्नुहुन्छ?
मैले जिम बाहेक के गर्दैन, म खाने सुत्ने जिम गर्ने, अरू के पनि मेरो व्यवसाय भएकोले यही हो, यताउता घुम्छु बेला बेलामा, त्यही हो।
जति पनि बडी बिल्डिङ गर्नेहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ?
स्वस्थ रहनुहोस्, निरोगी हुनुहोस्, राम्रो खाना खानुहोस्। सानैदेखि छोराछोरीलाई चाहिँ 15-16 वर्ष यसरी दिएपछि लगाउनुहोस्, ड्रग्सतिर लाग्दैनन्, नराम्रोतिर लाग्दैनन्, साथीभाइ राम्रो हुन्छ, आफू दुब्लाए पनि चिन्ता हुन्छ म किन दुब्लाएँ भनेर। त्यही हो, म त्यही सन्देश दिन चाहन्छु।
तपाईँ जस्तै हुनको लागि के गर्नुपर्छ त्यो पनि यसो भनिदिनुहोस् न।
अब म अलि हेभी वेटमा परेँ, हाम्रो कस्तो भने म आफै जिम टिचरबाट मलाई ठुलो चाहिन्छ, जिममा अलिकति जिउ ठुलो भएपछि मान्छे पनि हो राम्रो जिउ ठुलो छ भने अलिकति नाम लेखाउनु, त्यसरी म जिम गर्छु। र ठुलै बनाउनु जरुरी छैन,
भन्दा नि भनेपछि तपाईँले उहाँहरूलाई चाहिँ तपाईँ जस्तै बन्नको लागि चाहिँ के गर्नुपर्छ क्या भन्नाले अभ्यासहरू भनेर।
रेगुलर एक्सर्साइज गर्नु पऱ्यो, खानपिनमा ध्यान दिनु पऱ्यो र कुनै पनि चिज पाउनलाई पागलपन हुनुपर्छ अगर त्यो एममा जानु छ भने।
जीवनजी, हामी झन्डै कुराकानीको अन्ततिर आएका छौँ। अन्तमा जानुभन्दा पहिला आज हामी यो रसमोर बोरो काउन्सिलमा आएको छौँ।
हजुर,
यो भिजिट गर्ने सौभाग्य तपाईँ दुईजना दम्पतिले कसरी मिल्नुभयो?
यसको लागि मेरो प्रिय मित्र हुनुहुन्छ कवि क्याफे सञ्चालक तथा यहाँका हाम्रा काउन्सिलर धनबहादुर सार्कीजीप्रति म धेरै आभारी छु। यो पहिलाचोटि मैले लन्डनमा आएर एउटा लन्डनको मेयरलाई भेट्न पाएँ र उहाँको यसमा ठुलो आशा, उहाँप्रति म धेरै आभार व्यक्त गर्दछु।
लन्डनको मेयर होइन कि रसमोर बोरो काउन्सिल?
रसमलको मेयर, मेरो लागि त लन्डनै हो नि, लन्डन आएपछि
लन्डन। ओके, म्याडमलाई कस्तो लागिरहेको छ आज अब रसमोरमा आएर भिजिट गर्न पाउँदा?
एकदमै खुसी लागेको छ। धनबहादुर सरप्रति धेरै आभार व्यक्त गर्दछु।
फर्स्ट टाइम होइन मेयरलाई भेटेको होइन?
हजुर हजुर, फर्स्ट टाइम।
कस्तो लाग्यो त यहाँको मेयर तपाईँलाई?
एकदमै राम्रो, एकदमै फ्रेङ्क, एकदमै बोल्ने त्यस्तो खालको हुनुहुँदो रहेछ, राम्रो लाग्यो।
जुन चाहिँ नेपालमा हामीले मेयरलाई भेट्न जाँदाखेरि यति साह्रो सजिलो हुँदैन होइन, गर्दाखेरि यहाँ चाहिँ एकदम सजिलो रहेछ होइन।
होइन, सजिलो हुँदैन, एकदमै सजिलो।
अनि उहाँहरू कति फ्रेन्डली, कति राम्रोसँग बोल्ने।
हजुर, फ्रेङ्क, एकदमै फ्रेङ्क।
अब हाम्रो चाहिँ नेपालमा भेट्नको लागि त धेरै स्टेप पो चाहिन्छ त होइन र?
यहाँ
स्टेप पनि चाहिन्छ, भर्सक भेट पनि हुँदैन।
हजुर जीवनजी, तपाईँ के भन्नुहुन्छ हाम्रो मेयरलाई भेट्दाखेरिको तपाईँको अनुभूति कस्तो भयो?
मेरो धेरै मेयरजीहरू फेसबुकमा हुनुहुन्छ, यसो हेरिदिनु होला। यहाँ कस्तो लाग्यो भने मेयरलाई भेट्दा म आफूलाई मेयर जस्तो लाग्यो, उहाँलाई चाहिँ आफू भेट्न आए जस्तो गरेर व्यवहार गर्नु।
तपाईँ पो मेयर जस्तो भयो होइन? गर्दा
यहाँ त म अब मेयर सम्झेँ, उहाँले मलाई भेट्न आए जस्तो यसो माहौल भयो कि यस्तो रेस्पेक्टफुल रहेछ यहाँ, म त आफैलाई गजब लाग्यो।
यहाँको र नेपालको मेयरमा धेरै फरक छ होइन?
उहाँ धेरै फरक छ, उहाँ कस्तो पनि अब मेयरहरूले भेट्न पनि हुन त टाइम पनि नभएर होला, मैले भन्न मिल्दैन, तर यस्तो गरेको धेरै राम्रो।
जस्तै यहाँ चाहिँ अब एकदमै के भन्छ सिम्पल तरिकाले उहाँहरू एकदमै राम्रो।
मेयर भनेको जनतालाई चाहिँ सहयोग गर्न आउनुभएको हो। यहाँ त्यो मलाई फिल भयो। म गएँ, उहाँले उल्टै कुर्सी उठाएर मलाई welcome गर्नुभयो, म मेयर जस्तो लाग्यो कि उल्टा भयो, रेस्पेक्टफुल होइन। सायद उहाँले भिडियोमा पनि हेर्नुहुन्छ, हाम्रो नेपालको मेयरहरू पनि राम्रो हुनुहुन्छ, तर त्यो माहौल त्यस्तै भएर होला, सुधार्नु पऱ्यो। मेयर साहबहरू यसो हेरिदिनु होला।
धन्यवाद जीवनजी, तपाईँले यो आज यस्तो व्यस्तताको बावजुद पनि तपाईँले मलाई यो हिँड्दै हिँड्दैको शृङ्खलामा समय दिनुभयो, त्यसको लागि म लगायत मेरो गोर्खा मिडिया टिम एकदमै आभारी छु।
हस्, thank you.
केही थप्नुहुन्छ अन्तमा?
होइन, मैले सबै कुरा हजुरले सोधिसक्नुभयो। यति दिनको उसमा हजुरले यो गेमको बारेमा पनि धेरै भिडियोहरू अनि यो फेसबुकमा हालिदिनु भयो, आफ्नो मिडियामा हाल्नुभयो, मैले पनि सेयर गरेँ। कमसेकम केही हुन राम्रैको लागि हो, हजुरसँग भेट भयो, खुसी लाग्यो। र आज पनि यहाँ आएर हजुरले भिडियो बनाइदिनु भयो, एउटा मेरो जिन्दगीको मेमोरी हुनुभयो। मैले कमसेकम एउटा युट्युबमा हुने भिडियो त मैले राख्न पाएँ नि। हजुर, धन्यवाद यसको लागि, धेरै धेरै धन्यवाद हाम्रो मिलन जिल्ला गोर्खा मिडियाको सञ्चालक, स्पेसली हाम्रो युके नेपाल बडी बिल्डिङका अध्यक्ष गङ्गा सर लगायत
र विशेष धन्यवाद निर्मला भाउजूले धेरै धेरै समय दिनुभयो हामीलाई, धेरै माया गरेर स्पेसल धन्यवाद निर्मला भाउजूलाई।
Thank you भाउजू, हजुरहरूप्रति धेरै आभारी पनि, हजुरबाट धेरै कुरा सिक्न पाइयो र आइन्दा दिनहरूमा यस्तै भाउजूको माया पाइयोस् र अब छिटै नै नेपालमा भेटौँला।
यो युकेमा बडी बिल्डिङ गेममा मलाई हाम्रो गङ्गाजी लगायत सम्पूर्ण कमिटीलाई मलाई बोलाउनु भयो, उहाँलाई धेरै धन्यवाद। साथमा मेरो साथीहरू नारायणजी, किशोरजी, मलाई भिरैदेखि माया गरेर यहाँ आज नगरपालिकामा लिएर आउनुभएको हाम्रो यहाँको काउन्सिलर धनबहादुर सार्कीजी तथा युकेमा बसोबास गर्ने सबैजना नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै आभार व्यक्त गर्छु, धेरै धेरै धन्यवाद।
आज यो व्यस्तताको बावजुद पनि तपाईँहरूले मलाई समय दिनुभयो। अर्को अतिथि लिएर म पुनः आउने नै छु। त्यहाँसम्मलाई म मिलन तमु र मेरो गोर्खा मिडिया टिमलाई बिदा दिनुहोस्। हाम्रो गोर्खा मिडिया हेर्दै गर्नुहोस्, लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला भन्दै बिदा चाहन्छु। धन्यवाद। Thank you.
धन्यवाद, thank you.
Thank you.